दर्शकवृन्द, यति बेला हामी नुवाकोट जिल्लामा आइपुगेका छौँ। नुवाकोट जिल्लाको यो घनघोर जङ्गलको बिचमा आएर हामीले यहाँ रहेको एउटा कुम्मेश्वर मन्दिरको दर्शन पनि गरेका छौँ भने कुम्मेश्वर मन्दिर अनि यहाँको गुफा तपाईँहरूमाझ पनि देखाइराखेका छौँ। यहाँका स्थानीयहरूको भनाइअनुसार यो कुम्मेश्वर मन्दिरमा चाहिँ पहिला पहिला यो गुफाभित्र छिरेर गाईले दुध खुवाउँथ्यो अरे महादेवलाई। दुध खुवाउँदै गर्दा एक दिन स्थानीयहरूले भेटेका थिए अरे गाई कहाँ गयो भनेर खोज्दै गर्दा, अनि अरू अरू विश्वासका आधारहरू पनि बताएका छन्। यहाँ चाहिँ अब टक्क आउँदाखेरि पानी नपरेको बेला पूजा गर्दा पानी पारिदिन्छन् रे भन्ने जस्तो जनआस्था पनि रहेछ। त्यसै कारण हामी यो नुवाकोट जिल्लाको यो घनघोर जङ्गलको बिचको यो कुम्मेश्वर मन्दिर अनि यो गुफा तपाईँहरूमाझ देखाइराखेका छौँ भने स्थानीयहरूको कुरा पनि तपाईँहरूलाई सुनाइराखेका छौँ।
नमस्ते तपाईँलाई।
नमस्ते।
अनि हजुरको गाउँ नजिकै यहाँ एउटा शिवको अब मन्दिर भनौँ या गुफा रहेछ।
हजुर।
अब यहाँ त म वर्षौँदेखि म पनि ध्यान गर्न आइराखेको छु यो ठाउँमा। आउँदै गर्ने क्रममा चाहिँ योभन्दा पहिला मैले कहिले पनि यहाँ मान्छे देख्ने अथवा भेट्ने गरेको थिइनँ। आज तपाईँहरूलाई भेटेँ, खुसी लाग्यो। र त्यहाँ साधना गर्दै गर्ने क्रममा साधना सकिसकेपछि मैले यता पनि यसो निहाल्दै गर्दा यहाँ एउटा भाकल चढाएको जस्तो एउटा देवीको चाहिँ मन्दिर अथवा स्थान देखेँ। यो के छ यहाँ, के को लागि भाकल चढाइन्छ अथवा के भनेर चढाइन्छ भाकल चाहिँ
भाकल त जे आफूले चाहन्छ त्यही हुन्छ, पुरा हुन्छ।
पुरा हुन्छ?
के यस्तो विदेशी जानेलाई पनि भाकल गर्ने पनि हुन्छ।
यो चाहिँ यसलाई चाहिँ के भन्छ यो मन्दिरलाई चाहिँ
आफ्नो घरमा केही
धेरै जसोको विदेश जाने नि भएको
देवी उता महादेव यता पार्वती
ए
हजुर
हो कि?
भनेपछि कोही कसैलाई विदेश जान पर्यो भने त्योभन्दा पहिला भाकल गर्दाखेरि उसको इच्छा पुरा हुन्छ भन्ने एउटा मान्यता विश्वास छ होइन त?
हजुर। अनि
भाकल चाहिँ के के को चढाइन्छ यहाँ?
भाकल कुखुरा हो।
कुखुरा हो, कुखुरा मात्रै?
हजुर, कुखुरा बोको पनि हुन्छ भाकलमा।
कुखुरा बोकाहरू नै हुन्छ।
भनेपछि भाकल चढाइन्छ देवीको मन्दिर भनेपछि अब पक्कै नै अब महाकाली काली देवीलाई त हो भाकल चढाउने, सायद देवीको मन्दिर भनेपछि अब त्यही होला होइन?
हजुर।
अनि
खोइ त्यो काली देवी चाहिँ त हामीलाई थाहा छैन, देवी मात्रै भन्ने सुनेको थियो हामीले त।
भनेपछि कहाँ कहाँबाटदेखिबाट मान्छे आउनुहुन्छ त्यहाँ?
यहाँ त खोइ हामीले त यति यो हाम्रो गाउँ भयो, अनि यताको गाउँ भयो, अनि यो यहाँ माथि पनि गाउँ छ, त्यहाँतिरको आउँछ। त्यति मात्रै हो। हामी पूजा गर्ने आउने बेलामा पनि आउँछ। अनि प्रायः
यो त पर्यटकीय स्थल बनाउनु मिल्दो रहेछ नि त।
हजुर
यहाँ त धेरै मान्छे अन्ततिरको आउन बनाउन मिल्ने ठाउँ रहेछ नि त। यो त प्रचार प्रसार गर्न पर्ने ठाउँ रहेछ।
मिल्छ।
एकदमै शक्ति भएको ठाउँ रहेछ यो नुवाकोटको यो जङ्गलको यो गुफा मन्दिर भनौँ न।
हजुर।
त्यही त, म कहाँ कहाँको जिल्ला नै फरक, धेरै टाढा, यहाँबाट 2-5 घन्टाको बाटोमा मेरो घर पर्छ यो स्थानबाट। त्यति टाढाबाट त मलाई केही वर्षदेखिबाट यहाँको शक्तिले मलाई त बोलाइरह्यो भने त पक्कै पनि अन्त टाढाबाट पनि आउन खोज्ने मान्छेहरू पक्कै पनि हुनुहुन्छ होला, उहाँहरूलाई पनि बोलाइरह होला। अब यो भिडियोको माध्यमबाट चाहिँ जति कुरा हजुरले जानकारी दिनुभएको छ, जति कुरा मैले दिन सक्छु त्यो कुराहरू चाहिँ हामीले दिन्छौँ। र अरू के छ अब तपाईँको चाहिँ यहाँ कहिले कहिले भाकल हुन्छ त?
यहाँ त हामीले भाकल गर्ने त यो अब फागुनमा पूर्णे आउँछ, हो त्यो पूर्णिमा चाहिँ गर्छ है।
हजुर
जुनसुकै बेला आएर पनि गर्न मिल्ला नि त।
मिल्छ मिल्छ।
मिल्छ,
पूजा चाहिँ गर्न पर्यो।
बार मिलाएर आउनुहुन्छ
के अरे बार मिलाएर सात मिलाएर आउनुपर्छ अनि हुन्छ।
हजुर।
ए बार र साइड पनि हेर्नुपर्छ। अनि साइड कसलाई देखाउनु त आमा?
हजुर हजुर।
सायद भन्नु त्यो बार हेरेर आउनु न।
ए बार कुन कुन बार आउँदा ठिक हुन्छ
अनि एकादशी द्वादशी के अरे एकादशीमा भएन नि है, एकादशीमा पूजा गर्नु भएन नि।
हो र? ए त्यस्तो हुन्छ है।
अनि के केमा हुँदैन, एकादशीमा हुँदैन एउटा,
बुधबार हुँदैन, आइतबार हुँदैन, अरू बार चाहिँ
त्यस्तोमा हुँदैन कि।
अनि तपाईँहरू यहीँको मान्छे केही माग्नु भएन त? यत्रो शक्तिशाली महादेव मन्दिरसँग केही माग्नु भएको छैन?
हामीले त के जाने भए पो माग्नु सर, के जान्दैन, के पानी पऱ्यो भने पानी माग्न आउने हो।
हामीलाई पूजा गर्न आउँछ यी, हामीलाई भगवान्ले शक्ति दिएकै होला नि।
छोराहरू विदेश
बाख्रा छापो, कुखुरा छापो, छोराको ठाउँमा छोरा छ, छोरीको ठाउँमा छोरी छ, बुढाको ठाउँमा बुढा छ, सासू ससुराको ठाउँमा सासू ससुरा भएको थियो, यो सासू छ, ससुरा चाहिँ खास्नुभयो।
अनि हामीले बाख्रा साख्रा सबै यहाँतिर सबै चराउन आउँछ अनि घाँस लान्छ। अनि भगवान्ले शक्ति नदिएको भए यत्रो जङ्गलमा बाघले खाँदैन त, हाम्रो बाख्रा बाघले खाछ नि त।
ओ भनेपछि भगवान्ले यो सेरोफेरोमा बस्ने सबैजनालाई यहाँ नआइपुग्दा पनि उहाँले हेरिरहनुहुन्छ भन्ने विश्वास पनि गरिरहनु भएको, उहाँले हेरिरहनु भएको पनि छ।
हजुर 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 हजुर। हामीले वर्षको एकचोटि चाहिँ यहाँ नेम दिन्छ कि पूजा गर्छ कि वर्षको एकचोटि त्यो पूर्णिमा चाहिँ हामी सबैले आउँछ पूजा गर्नु यहाँ।
ए
हामी सबै नेम जस्तै के हामी
भनेपछि वर्षको एकपल्ट आउनु पर्यो।
अनि यहाँ
बस
हजुर,
पुजारीहरू यस्तो कोही छैन?
पुजारी छ नि, गाउँमा छ नि।
यो भित्र चाहिँ छैन, हाम्रो गाउँमा चाहिँ हुनुहुन्छ
गाउँमा चाहिँ हुन्छन् है?
हजुर, भित्र चाहिँ हजुर
गाउँको पुजारी आएर गर्नुहुन्छ।
ए ए
गाउँको पुजारी
अनि पुजारीहरू भित्र गुफाको भित्र छिर्न डराउनुहुन्न?
यहीँ बस्ने चाहिँ छैन।
हुन्न, छिर्नुहुन्छ छिर्नुहुन्छ त्यो भित्र
छिर्नुहुन्छ?
सबैतिर हुन्छ, हाम्रो गाउँको त सबैतिर हुन्छ।
सबै छिर्नुहुन्छ त्यहाँ।
सबैजना छिर्नुहुन्छ?
हजुर, त्यहाँ त्यो गुफाभन्दा यता चाहिँ अलिक साँग्रो छ नि ठाउँ हो, त्यो साँग्रोबाट माथि पुगेपछि त माथि त ठुलो छ नि यस्तै।
हजुर, ठुलो छ।
अनि त्यहाँ त झाँक्री बस्नुहुन्छ अनि ढ्याङ्ग्रो ठडाएर कामेर त्यहाँ त झाँक्री बस्नुहुन्छ नि माथि त।
ए ए मान्छे छिर्नै नसक्ने, हामी त छिर्नै सकेन ल।
अनि आमा,
तपाईँलाई अहिले अनुभव छैन कि, त्यही भएर
हाम्रो उहाँ गुरु मात्र छिरे, हामी सकेन।
तपाईँलाई अनुभव नभएर हो, नत्र भने सक्छ।
अनि भित्र छिरेको समयमा कथम कदाचित भुइँचालो गयो भने कसरी निस्किने त आमा त्यहाँबाट?
खोइ अहिलेसम्म
मानिलिनुहोस् भुइँचालो गयो, भित्र छौँ, पूजा हुँदैछ, भुइँचालो गयो, अब कसरी निस्किने त्यहाँ?
हजुर त्यतिखेर यो हाम्रै महादेवले शक्ति दिन्छ होला नि, खुल्ला खुल्ला राख्छ होला नि। त्यस्तो त भएको छैन
त्यही त 2072 सालको भूकम्पले त त्यहाँ केही असर पार्न सकिएन भने अब कुन चाहिँ भूकम्पले असर पार्ला?
के सकेन,
त्यहाँ महादेव शक्ति छ क्या,
त्यति शक्ति छ।
त्यत्तिकै छ त पहिलादेखि त्यति नै छ त।
शक्ति छ।
अनि त्यस्तो त्यहाँ त ऊ पो जानुभएको छ, तपाईँ त जानुभयो अरे यत्रो छ त।
हो नि, छ,
अनि त्यो त भुइँचालो जाने बेलामा झ्याप्पै हुनुपर्ने नि, त्यो त राम्रो छ नि है।
हुनुपर्ने राम्रो छ धेरै। त्यहाँ तपाईँ हामी कोही मान्छे व्यक्ति त्यहाँ गएर आधी घन्टा मात्रै बस्यौँ भने हामीलाई त्यो त्यहाँभित्र त्यो यहाँ झाँक्रीहरूले, यहाँ पूजा गर्ने मान्छेहरूले पूजा गरेर जुन पोजिटिभ इनर्जी त्यहाँ निकाल्नु भएको छ नि, त्यो सबै इनर्जीले तपाईँलाई त्यहाँ आधी घन्टा बसेमा तपाईँलाई यति आनन्द प्राप्त हुन्छ कि तपाईँलाई त्यहाँबाट निस्केर घर जाउँ भन्ने नै त महसुस हुँदैन क्या, त्यस्तो छ।
त्यस्तो शक्तिपीठ।
तपाईँ त्यहाँ गएर बसेर तपाईँलाई त्यहाँ महिनौ वर्षौँ त्यहाँ बसिरहन सक्छु जस्तो लाग्छ।
हामी भित्र छिर्ने प्रयास त गऱ्यौँ तर आँट गर्न सकेनौँ, भित्र छिर्न सकिएन त्यहाँभित्र चाहिँ यसपालि।
अब केही त हुँदैन होला नि आमा, हामी छिर्नै सकेन।
हुँदैन कि केही पनि हुँदैन
हुँदैन, केही हुँदैन।
भगवान्ले सबैको लागि राम्रै कुरा सोच्नुहुन्छ क्या।
फेरि बिहानदेखि केही खाएको छैन, भोक चाहिँ लागेको छैन, कस्तो अचम्म यहाँ आउँदा।
हो।
मैले उहाँलाई आउँदै गर्दा पनि भनेको थिएँ।
यहाँ भगवान्
तपाईँले तपाईँ कहाँबाट आउनुभएको त्यहीँनिर त्यहाँबाटै यो फलाना ठाउँमा जानुपर्छ यो मन्दिरमा भनेर तपाईँको मनमा सोध्यो होला नि।
हो
हो, त्यही भएर तपाईँलाई आनन्द लाग्यो, मनमा
सोध्यो।
हजुर,
भोक पनि नलाने, प्यास पानी प्यास पनि नलाने के।
आनन्द आयो।
मैले उहाँलाई आउँदै गर्दा नि भनेको थिएँ, हामी त्यहाँ पुगेपछि यदि हामी भोको छौँ या कुनै टेन्सन छ या पारिवारिक समस्या छ, कुनै समस्या छ भने तपाईँ त्यहाँ गइसकेपछि तपाईँलाई कुनै पनि महसुस हुँदैन, कुनै पनि चिजको, कुनै पनि चिजले तपाईँलाई प्रभाव पार्दैन भनेर उहाँलाई मैले भनेको थिएँ। तर अहिले उहाँलाई जस्तो भनेको त्यस्तै भइरहेको छ।
हजुर हजुर हजुर।
खाना खानु भएको छैन बिहानैदेखिबाट, हिजो बेलुका खाएदेखिबाट बिहान अहिलेसम्म, तर भोक लागेको छैन भन्नुहुन्छ।
अनि आमा यति रमणीय ठाउँ छ भित्र, यस्तो आनन्ददायी ठाउँ छ, हामी त संजोगले हामी छिर्न आँट गर्न सकेनौँ, तर पर्यटकीय स्थलको रूपमा पनि त अगाडि बढाउन सकिने ठाउँ देखियो। यहाँ अन्य विभिन्न ठाउँका बाहिर हुने मान्छेहरूलाई यो ठाउँको बारेमा प्रचार प्रसारको अभावले होला यहाँ मान्छेहरू खासै त्यति नआउने, पूजाको दिनमा मात्रै आउने, अरू समयमा नआउने, के होला त्यो? के हुनसक्छ? गुरु हजुरलाई केही यो विषयमा केही जानकारी छ कि?
यो त जति हाम्रो यहाँ स्थानीय बासिन्दा हुनुहुन्छ उहाँहरूकै अग्रसरतामा हुनुपर्ने कुराहरू हो। सायद उहाँहरूकै प्रचारको कमीले गर्दाखेरि आज यहाँ बाहिरबाट मान्छेहरू आउन सक्नु भएन। काठमाडौँबाट केही किलोमिटर 10-15 किलोमिटरको दायरामा रहेको चाहिँ यो महादेवको मन्दिर गुफा, जहाँ चाहिँ आउँदाखेरि हामीले हरेक कुराको प्राप्तिको लागि भाकल गर्न सक्छौँ होइन, भगवान्सित सिद्धिको लागि माग गर्न सक्छौँ। र यो स्थानीय यहाँको जनताकै अलिकति प्रचार गर्न सक्ने कमजोरीले गर्दाखेरि होला सायद। र
मान्छे कहाँ कहाँ पुग्छ, कहाँ कहाँ पुग्छ। अब ताप्लेजुङ्गा हेर्नुहोस्, त्यति माथि जानुपर्छ, 5-7 घन्टामा पनि जानुपर्छ भन्छन्।
हजुर
अब तपाईँको त्यहाँ केबुल कार नभएर मान्छे धेरै जान नपाएको भन्ने कुराहरू आएन।
हजुर
यहाँ पनि के हो, अलिकता 15-20 मिनट हिँड्न पर्ने भएर रोडबाट भएर हो कि मान्छे धेरै नआए हो कि, यहाँ नि केही यातायातको अथवा त्यस्तै केबुल कारहरू भनौँ न, यस्तो सहज खालको गरिदियो भने अलि धेरै आउँथ्यो कि।
होइन, यो 15-20 मिनटको यो भौगोलिक भूगोल,
हाम्रो यहाँ त टेबल गाडी चाहिँदैन नि सर, सब रोड मात्रै भएर त बाइक गाडी सबै आएछ।
हजुर यो भौगोलिक हिसाबले पनि हामीलाई यहाँ केबल कार चाहिएन।
ए केबुल कारै चाहिएन, त्यो पनि हो।
हामी दूरीले धेरै छोटो, हामी दूरीमा छौँ नि त, दूरीको डिस्टेन्सको हिसाबले हेर्ने भने काठमाडौँबाट यहाँ 15 किलोमिटर होला बढी भए, 15 किलोमिटरमा नि तपाईँको 2 किलोमिटर मात्रै हामी हिँड्न पर्ने हो।
त्यही त नि, अलिकति रोड मात्रै भएको भए त सर्र आउनुहुन्छ, के केबल कार चाहिने। यहाँ हाम्रो गाउँमा त्यस्तो केही छैन कि, यस्तो जानेहरू कोही छैन, त्यत्तिकै बस्ने खाने।
पत्ता चल्न सकेको छैन त यहाँ त।
यो धर्म गर्न मान्छे हिँडिसकेपछि 2 किलोमिटर आरामले हिँडेर नै यसरी मन्दिर मठ मन्दिर धाउँदाखेरि नै मान्छेलाई सायद एउटा भगवान् प्राप्तिको सहज मार्ग चाहिँ मिल्छ होला जस्तो लाग्छ।
अहिले पाथीभरामा जुन चन्द्र ढकालज्यूले केबुल कार राख्ने भन्ने विषयमा वाद विवाद, आरोप प्रत्यारोपहरू विभिन्न खालका घटनाहरू घटिरहेका छन्। कुनै कारणले तपाईँहरूको यो भिडियो सामाजिक सञ्जालमा जाँदै गर्दा चन्द्र ढकालजीले यो ठाउँको लागि पनि म अगाडि बढाउँछु, बाटोघाटो खनेर बाटोघाटो पुर्याउँछु, केबुल कारै राख्छु भन्ने खालको चाहिँ कुनै त्यस्तो योजना बनाउनु भयो भने त यहाँका स्थानीयले केबुल कार राख्नको लागि अनुमति दिने नदिने के हुनसक्छ? कि पाथीभराको जस्तै उग्र रूप हुन सक्ला?
त्यो त यहाँको स्थानीय बासिन्दाहरूको अब विचार र उहाँहरूको इच्छा हुन जान्छ होइन। अब तर एक हिसाबले हेर्ने भने यहाँ त्यस्तो खाले पूर्वाधारहरूको आवश्यकता पनि पर्दैन। यो छोटो दूरीमा रहेको छ, काठमाडौँबाट 10-15 किलोमिटरको दूरीमा रहेको छ र यहाँ आउन सहज वातावरण बनाउनको लागि एउटा सामान्य एउटा गोरेटो एउटा गाडीसम्म आउने मार्ग मात्रै भयो भने पनि हुन्छ जस्तो लाग्छ।
पर्दैन।
फेरि गाडीहरू यताउति आयो भने यहाँको शक्ति हराउने हो कि?
केही दूरीसम्म ल्याएर त राख्न सक्छौँ नि
जम्मा 15-20 मिनट रहेछ हिँड्न त होइन, आधी घन्टा रहेछ बाटो, शक्ति हराउला कि के लाग्ला आमा?
हिँड्दा। त्यही भएर मैले अघि पनि भने त्यसको लागि हिँड्दा नै राम्रो।
छैन सर, त्यसो हुँदैन।
के हुन सक्छ आमा
त्यही भगवान्कै लागि आउनुहुन्छ, कहाँ हुनु त
किन
त्यही त।
ए शक्ति हराउँदैन।
किन हराउनु, हराउँदैन।
हराइँदैन।
भनेर कतिपय ठाउँमा के पनि देखियो भने गाडी पुर्याउँदा अथवा केबुल कार लाँदाखेरि यहाँको शक्ति घट्न सक्छ, यो चाहिँ पहिला जस्तो छ त्यसैलाई निरन्तरता दिनुपर्छ भन्ने देखियो आमा।
झै झगडा नै पर्यो, अशान्ति, ए हानाहान
झै झगडा त गोलीसम्म चल्यो, गोलीसम्म चलेको छ, एउटा केबुल कार राख्नुपर्छ भनेर पाथीभरामा।
छैन त्यस्तो, हाम्रो त्यस्तो छैन।
तर यो ठाउँ हामीले हेर्दा शक्ति भयङ्कर शक्तिपीठ हुनुपर्छ यो ठाउँ, जुन हाम्रो गुरुले लामो ध्यान साधना गरिसक्नु भएको छ। हामीले उहाँका धेरै क्लिपहरू पनि आज खिच्ने मौका पायौँ, उहाँसँग धेरै कुराहरू राख्न पायौँ। अबको दिनमा पनि हाम्रो निरन्तर यहाँको लागि चाहिँ के कसरी राम्रो हुनसक्छ त्यो विषयमा हामीले चाहिँ केही आवाजहरू हामीले केही सोच्न सकिन्छ कि भन्नेमै छौँ।
सोच्ने हो कि?
अब व्यावसायिक हिसाबमा जान भने धर्मलाई व्यावसायिक हिसाबले लाने बित्तिकै
ल के भन्नुहुन्छ तपाईँ अघोरनाथ?
धर्मलाई व्यावसायिक रूपमा लानु भएन अघोरनाथ गुरु।
भएन, कहिले पनि भएन। यो व्यावसायिक धर्म व्यावसायिक रूपले जाने बित्तिकै यहाँनिर द्वन्द्व सुरु हुन्छ।
ए
धर्मलाई सही तरिकाले यो धर्म हाम्रो कर्म हो भन्ने तरिकाले हामीले गयौँ भने यो सदा सदाबहार सधैँ यो राम्रो हुन्छ।
धर्मलाई धर्मकै रूपमा छोडिदिनु पर्यो, धर्मलाई धर्मको रूपमा छोडौँ, व्यवसाय नगरौँ, ठिक छ।
पाथीभराको अहिले भएकै हो, छोडिदिनु पऱ्यो, नगरौँ, ठिक छ।
हामी करिब अन्त्यतिर छौँ। मैले भन्नुपर्ने, मैले सोध्न बिर्सेको र तपाईँले भन्नुपर्ने केही भएमा भन्न सक्नुहुन्छ।
अब काठमाडौँबाट केही छोटो दूरीमा रहेको चाहिँ हाम्रो यो महाकुम्भेश्वर अब मन्दिर गुफालाई चाहिँ अब सक्नुहुन्छ भने सबैले हेरेर अब साथ सहयोग दिनुहोला। यसलाई यो हाम्रो मन्दिरलाई चाहिँ प्रचारको कमी छ। यति नजिक यति शक्तिशाली हाम्रो महादेव को अब विराजमान भएको ठाउँमा हामीले प्रचार अलिकति गर्न नसक्दाखेरि अलिकति पछाडि परिएको हो कि यो ठाउँ जस्तो अनुभव मलाई लागिरहेको छ। म त विगत 5 वर्षदेखि आइरहेको ठाउँ हो। म शान्त हिसाबले आउँछु, शान्त हिसाबले जान्छु।
नुवाकोटमा कसरी आइपुग्नु भयो त तपाईँ? धादिङको मान्छे, हाम्रो जिल्लामा हामी नै आएन, तपाईँ कसरी थाहा पाउनुभयो, कसरी पत्ता लगाउनु भयो कि यो ठाउँ?
कसले भन्नुभयो?
यस्तो म
कसले भन्ने तपाईँलाई यो जानकारी गराइदिनु पर्यो।
यो सब भगवानको लीला, अब यो मेरो चाहना होइन, मलाई बोलाइएको हो भगवान्द्वारा। अब यो तपाईँलाई चाहेर हुने कुरा, सबै कुरा तपाईँले चाहेर हुँदैन
कहिलेकाहीँ तपाईँले साधना गर्दै गर्दा यो ठाउँको प्रचार प्रसार भनौँ अथवा यो कुम्भेश्वर महादेवको भनौँ न, महादेवले तपाईँलाई प्रचार प्रसार गर्दिन यस्तो तपाईँलाई त्यो ध्यान दिएनन्?
होइन। यस्तो समाजमा हरेक प्रकारको व्यक्तिलाई एक एकवटा जिम्मेवारीमा बाँधिएको हुन्छ।
तपाईँले किन लुकाइराख्नु भयो यी कुराहरू?
अब हजुरहरू पत्रकार हुनुहुन्छ, हजुरको जिम्मा त्यो रहेछ। मेरो भनेको मेरो भागमा चाहिँ ध्यान गर्ने, तपस्या गर्ने, मान्छेलाई मैले पूजापाठ गर्ने होला, मेरो एउटा केही विधि होला, त्यो मात्रै हो।
पहिलेदेखि नै तपाईँ यत्रो साधना गर्न आउने नि गरे ठाउँ भनिदिएको भए, यताउति खैला बैला गरिदिएको भए त अहिले हाम्रो यो नुवाकोटको ठाउँ पनि आमामा नुवाकोटमै यस्तो महादेव पाइयो भन्न पाइन्थ्यो, हाम्रो गर्व गर्ने ठाउँ हुन्थ्यो नि त।
अहिले हजुरहरू यस्तो
कति नुवाकोटवासीलाई थाहा छैन।
हरेक चिजले एउटा समय लिन्छ। यहाँ अब महादेवले पनि समय लिनुभएको थियो, परीक्षा लिनुभएको थियो।
दुप्चेश्वर भन्ने कस्तो फेमस छन् हाम्रो।
अब त्यो परीक्षा पास भएको छ यति बेला। अब थोरै समय लामो लाग्यो होला, तर यति बेला सम्भव त भयो नि त, हजुरहरू आउनुभयो नि त।
दुप्चेश्वर चाहिँ कति टाढा आमा? दुप्चेश्वर चाहिँ कति टाढा?
यहाँबाट
दुप्चेश्वर चाहिँ यहाँबाट कति टाढा?
कति
एक डेढ घन्टा लाग्छ
गाडीमा?
दुप्चेश्वर मन्दिर
गाडी बाइक, एक डेढ घन्टा बढीमा
पहिला हामी त हिँडेर जान्थ्यौँ खुट्टाले,
कति समयमा जानुहुन्थ्यो, कति घन्टा लाग्थ्यो?
कति लाग्छ होला नि, 4 घन्टातिर लाग्दैन?
लाग्छ।
बिहान निस्केको मान्छे यतिखेर पुग्छ लाग्छ, 4-5 घन्टै लाग्छ।
लाग्छ, 4-5 घन्टा लाग्छ नि।
5 लाग्छ नि, 5 घन्टा लाग्छ नि, हिँडेर त टाढा।
ए त्यहाँ चाहिँ के हो खास दुप्चेश्वर भने नि मन्दिर यस्तै हो, पहाडकै ठाउँमा हो कि?
पहाडै हो,
पहाडै हो है।
ए चाहिँ गुफा हो कि मन्दिर हो?
पहाडै हो।
यो त्यो भन्दा नि भिड छ यहाँ त, के खतरा।
भिरै त्यहाँ त
दुप्चेश्वर चाहिँ भिड छ,
त्यहाँ गाडी जान्छ?
भिड छ नि। हजुर, गाडी त
त्यहाँ चाहिँ गाडी जान्छ कि अहिले?
जान्छ,
तल जान्छ, अलि तलसम्म
हिँड्नुपर्छ आमा त्यसपछि।
2-4 मिनट हिँड्नुपर्छ।
हिँड्नुपर्छ।
गाडी नै त कहाँ जान्छ, भिडमा छ, कस्तो भिडमा थियो त।
अनि गुरुलाई मैले अर्को कुरा जोड्न चाहेँ, जुन तपाईँ भित्र साधनामा बसेको गुफा अन्धकार देख्यौँ हामीले, एकदम अन्धकार छ, त्यस्तो गुफामा तपाईँ ध्यान मुद्रामा बसिरहेको भेट्यौँ हामीले। जुन अवस्थामा त्यो अन्धकार रहेको ठाउँमा बिजुली बत्ती अथवा अन्य केही सुविधाहरू, त्यहाँ केही सरसफाइका कुराहरू पनि भए अझ यसलाई चाहिँ थप अगाडि बढाउन सजिलो हुन्थ्यो कि?
अब यस्तो हो, तपाईँको चाहिँ आवश्यक परेको खण्डमा अब आवश्यकता परेकै छ, बिजुली बत्तीको व्यवस्था चाहिँ हुनुपर्छ, किनकि आउने एउटा साधकहरूलाई, एउटा धर्मावलम्बीहरूलाई चाहिँ त्यहाँभित्र सहजै रूपले बाटो देखेर प्रवेश गर्न चाहिँ त्यहाँभित्र एउटा सामान्य हामीले भाषामा भन्नुपर्दा एउटा कुण्ड जस्तो छ क्या, जुन कुण्डमा प्रवेश गर्न चाहिँ हामीले एउटा समानान्तर गतिमा गएर चाहिँ फेरि तल गएर फेरि माथि आउनुपर्ने हुन्छ, जुन चाहिँ एउटा धर्म गरेका मान्छेहरू मात्रै त्यहाँ प्रवेश गर्न सक्छन्, जसले पाप गरेर सक्दैनन् भन्ने एउटा विश्वास छ, एउटा सामाजिक विश्वास त्यो रहेको छ।
कुण्ड जस्तो पाप गरेको मान्छे छिर्न सक्दैनन्।
तर भगवान्ले त्यति त छुट्याउनु हुँदैन होला पक्कै पनि, तैपनि त्यहाँ एउटा लाइट भयो भने त्यो आउने जाने त्यहाँ दर्शन गर्ने सबैजनालाई सहज हुन्थ्यो।
अझ सहज वातावरण बन्न सक्छ।
हजुर
हुन्छ, समय र सम्मत।
यहाँ त रातिमा पनि आउँदाखेरि दर्शन गरेर जान मिल्ने वातावरण बनाउँदा जस्तो राम्रो हुन्छ जस्तो लाग्यो।
हजुर, धेरै राम्रो।
जस्तो मनोकामनामा होइन, अब काहीँ स्वयम्भूमा रातिमा पनि जान्छन् आउँछन् होइन, दर्शन गर्छन् फर्किन्छन्।
हजुर, यहाँ पनि सम्भव छ,
यहाँ चाहिँ अब यस्तो सुरक्षा हुँदैन भनेर हो कि जङ्गलको बिचमा भएर
सुरक्षा छ यहाँ। त्यो यहाँ तपाईँको चाहिँ बस्तीबाट नजिक अनि सबै कुराले राम्रो छ र यहाँ हरेक कुराले सुरक्षित छ, त्यस्तो डर मान्न पर्ने यहाँ केही पनि छैन। तपाईँहरू सक्नुहुन्छ भने एक दुईजनामा साथीमा आउनुहुन्छ भने कुनै पनि बेला आएर जान सायद सहज हुन्छ होला।
त्यही त, बाघहरूले केही गर्ला कि भन्ने अलिकति डर हो।
गर्दैन गर्दैन त्यसमा त हो।
तपाईँहरू मान्छेदेखि डराउनु होला, जनावरदेखि नडराउनु। यहाँको जनावरले केही गर्दैन, बरु मान्छेदेखि डराउनु क्या, मान्छे सबभन्दा खतरनाक चिज हो।
मैले अहिलेसम्म यो वनमा केही भएन, बाघ चालु भेट्नु
अनि गुरु अब हजुर पुनः ध्यान मुद्रामा जानुहुन्छ अथवा अहिले हजुरको ध्यान अब चाहिँ सकिएको अवस्था छ?
मेरो अब आज रातिको साधना मसान घाट च्यानदेखि मसान घाटमा साधना छ, अनि अब केही हप्तापछि फेरि मेरो यहाँ 2 दिनको साधना हुन्छ, त्यसको लागि तयारी हुँदैछ।
ए आज बेलुकी घाट साधनामा रहनुहुन्छ तपाईँ?
हजुर, आज राति मेरो घाट साधना छ,
भनेपछि हामीले तपाईँलाई घाटमा साधना गरिरहेको अवस्थामा भेट्न सक्छौँ
आमा यहाँ आमा,
हजुर,
आज।
मसान घाटमा गएर बस्नलाई डर लाग्दैन तपाईँलाई?
भेट्न सक्नुहुन्छ।
किन लाग्छन्?
मसान घाटमा उहाँ मसान घाटमा रातभरि बस्न सक्नुहुन्छ अरे कि 2-3 दिन।
आजको घाट साधना छ उहाँको बेलुकी, आज रातभरिको
अनि यो छ नि यो भित्र गुफामा तपाईँको 3-4 दिन नै उहाँ बस्न सक्नुहुन्छ अरे राति पनि के?
हजुर, सक्नुहुन्छ होला नि।
24 घन्टा बस्नुहुन्छ उहाँ, सक्नुहुन्छ भन्ने कुरा।
डर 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 लाग्दैन भने डर हुँदैन? तपाईँ हामीलाई त डर हुन्छ नि होइन र?
हुँदैन, हामीलाई त हुन्छ नि,
त्यत्रो महादेव साथमा भएपछि के को डर क्या?
के को डर नि।
जनावरले तपाईँलाई पक्कै पनि केही विश्वास छ, तपाईँलाई जनावरले केही गर्दै गर्दैन।
त्यति विश्वास छ, त्यति विश्वास छ तपाईँलाई महादेवप्रति।
यहाँको जनावर हेर्नु ढुक्क, डराउनु पर्ने मान्छेसँग हो। अब यहाँका मान्छेहरू पनि तपाईँलाई थाहा छँदै होला, आउँदै गर्दाखेरि स्थानीयहरू एकदम राम्रा हुनुहुन्छ, भला आदमी, सबै इमान्दारिता भएका मान्छेहरू हुनुहुन्छ।
एकदम भला आदमी, भद्र भला आदमी हुनुहुन्छ।
होइन, रातभरि बस्न त गाह्रै हुन्छ, डरै हुन्छ नि ल। बाघ छिर्यो भने त्यहाँ के गर्ने,
तपाईँलाई बाघदेखि त्यत्रो भएछ है, एकपल्ट बाघ जम्का भेट भएर तपाईँले हेर्नु, तपाईँलाई बाघले केही पनि गर्नेवाला छैन, तपाईँ नभाग्नुहोस् मात्रै।
स्याल छिर्यो भने, भालु छिर्यो भने।
तपाईँ साधनामा आउँदा जाँदा अथवा त्यहाँभित्र पनि बाघसँग कहिलेकाहीँ भेट भएको अनुभव छ?
छैन, यहाँ चाहिँ मैले छैन है। यो बाहेक मैले अन्त साधना गरेको ठाउँमा चाहिँ मैले 2-3 पल्ट मजाले भेटेको छु, अगाडि नै छैन।
बाघै भेट्नु भएको छ, तर तपाईँलाई केही गरेन? आनन्द
म चुप लाएर बस्दिने हो, ऊ आफ्नो बाटो जान्छ, हेर्छ। उसको एउटा क्रियाकलाप चाहिँ के हुन्छ जनावरको, ऊ जाँदै गर्दा हामीलाई फर्किएर हेर्दै जाँदै हेर्दै हेर्दै जाँदै चाहिँ गर्छ, उसले गर्छ।
गर्छ।
बाघको एउटा त्यो व्यवहार हो त्यो, एउटा भाग्न हुँदैन, उसले हामीलाई हेर्दै जान्छ, 4-5 पल्ट 6 पल्टसम्म उसले फर्किँदै हेर्दै फर्किँदै हेर्दै जान्छ, अगाडि पुगेपछि ऊ एकपट्टि साइड लागिहाल्छ।
तपाईँ जुनसुकै जस्तोसुकै ठाउँमा पनि आफू बस्न मिल्ने ठाउँमा ध्यान साधनामा 24 घन्टा रहन सक्नुहुन्छ आवश्यक पऱ्यो भने।
एकदमै सक्छु, त्यसकै लागि छु म यहाँ।
तपाईँको ध्यान र साधनाबाट यो नेपाली जनता लगायत विश्व, यो विश्व जीव जगत प्राणीले के पाउन सक्ने, के आशा गर्ने तपाईँ?
भोलि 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 यहीँ ठाउँको बासिन्दाहरूलाई, आमाहरूलाई हेर्नु त कसरी सुख सुविधा मिल्छ त?
मेरो साधनाले दुई किसिमले मानव जगतलाई चाहिँ फाइदा गर्छ।
तपाईँले साधना गर्दा कसैलाई फाइदा हुनसक्छ?
कुन कुन हो भनिदिनुहोस्।
एउटा तपाईँको मानसिक रूपमा, एउटा शारीरिक रूपमा। हामीले मानसिक रूपमा बिथोलिएका मान्छेहरूलाई पनि एउटा महापूजा विधि, पञ्चतत्त्वको विधिबाट चाहिँ एउटा महादेवको शक्तिलाई प्रयोग गरेर उहाँहरूलाई निको पार्ने। र दोस्रो कुरा रहेको छ शारीरिक। शारीरिकमा शारीरिक संरचनामा कुनै समस्या आयो भने पूर्ण रूपले ठ्याक्कै मैले यो ठ्याक्कै गरेर फुमन्तर भन्ने होइन, एउटा विधि हुन्छ, समय लाग्छ त्यसलाई। त्यो विधिलाई प्रयोग गरेर हामीले निको पार्न सक्छौँ।
समय लाग्छ। भनेको तपाईँको ध्यान साधनाबाट शरीरमा आएको जुन एउटा इनर्जी छ, त्यो इनर्जीको कारणले कुनै पनि बिरामीको शरीरमा भएको नकारात्मक शक्तिलाई तपाईँले हरण गरेर बिरामीलाई पूर्व पहिलेको अवस्था जुन चाहिँ स्वस्थ रहँदा जुन अवस्था थियो त्यो अवस्थामा फर्काउन सक्नुहुन्छ भन्ने कुरा हामीले आम जनताहरूलाई यो जानकारी।
हजुर, हरण गरेर पोजिटिभ। हजुर।